स्वास्थ्य नै धन हो, स्वास्थ्य छ सबै छ, स्वास्थ्य छैन केही पनि छैन। त्यही स्वास्थ्य बिग्रो भने तपाई हामी आउने भनेको हस्पिटल हो, तर त्यही हस्पिटलमा घन्टौँ लाइन लाग्दा पनि उपचार पाउन धेरै गाह्रो छ। त्यसकै एक ज्वलन्त उदाहरण हो काठमाडौँको महाराजगञ्जमा रहेको टिचिङ हस्पिटल। यहाँ चाहिँ विशेष गरेर हुने खाने वर्गदेखि हुँदा खाँदा वर्गको लागि एकदम रोजाइको हस्पिटल बनेको छ। तर यो रोजाइको हस्पिटल बने पनि हुँदा खाँदा जो वर्गका नागरिक सर्वसाधारणहरू छन् उनीहरूले उपचार पाउन धेरै गाह्रो छ। यो हस्पिटलमा विशेष गरेर अन्य जिल्लाहरूमा नसकेका बिरामीहरूलाई यहाँ उपचार गरिन्छ र यहाँ उपचारमा लाइन लाग्दा लाग्दै मान्छेहरूको निधन हुनेदेखि लिएर बेहोस हुनेसम्मको अवस्था छ। आज हामी यिनै टिचिङ हस्पिटलका जो हस्पिटलमा उपचार गर्न आउनुभएका यहाँका नागरिकलाई, यहाँका बिरामी उपचार गराइरहेका र उपचार गर्न आउनुभएका बिरामीहरूलाई सोध्दैछौँ, यहाँ टिचिङ हस्पिटलमा उपचार गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो कतिको छ र सेवा लिँदाखेरि कस्तो अनुभव छ तपाईँलाई भनेर सोध्दैछौँ।
गाह्रै त छ र अप्ठ्यारो छैन, ए अप्ठ्यारै छ, गाह्रो छ। अब तपाईँको 15 दिन जति भइसक्यो, लाइन लाग्नु पऱ्यो, टिकट काट्नु पऱ्यो। उता पनि भोलि भोलि भन्छन्, पर्सि पर्सि भन्छन्, आइतबार सोमबार बुधबार आउनु भन्छन्, ए बिहिबार। अरू के हो र।
टोकन नलगेसम्म औषधि दिँदै हुँदैन फार्मेसीमा होइन। हामीलाई कति गाह्रो छ इमर्जेन्सीमा बिमारी बसेर। अब सरकारले कुनै उपचार अब इमर्जेन्सीमा बसेकोलाई त टोकन नलगेर दिउँ भन्नु हुँदैन। अब आफ्नो आफ्नो मान्छे ए भाव छ क्या त्यहाँ, आफ्नो मान्छे अब आफ्नो मान्छे भएलाई औषधि दिने, अरू अरूलाई अब पछाडि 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 सर पछाडि पछाडि भन्ने, अब त्यस्तो त्यस्तो गरिराख्नु भएको छ। अब के गर्ने?
लाइन छ, पुरै लाइन छ। त्यसमा मेरो र उसको भन्ने कुरा हामीले देखेनौँ। लाइन बस्न टाइम लाग्छ, हामी धेरै मास भएको कारणले गर्दाखेरि टाइम लाग्छ। अब कोही कोहीको होला त्यस्तो परको होला, कसैले कसै अगाडि एकजना मेरो मान्छे भनेर तारा लिएर जान्थ्यो भन्ने कुरा हुन्, तर हामीले देख्दा त्यो सहज देखाएको छौँ अहिलेसम्म।
लाइन लाग्नुपर्छ, घन्टौँ कुर्नु पर्यो होइन। अनि त्यहाँभन्दा अरू के गर्नु। अब सेवा दिने ठाउँमा राम्रै देख्छु मैले त, अहिलेसम्म राम्रै पाएको छ। अब अरू कोहीलाई अब त्यस्तै भयो होला, नहुने छैन।
दर्शकबिन देखिसक्नुभयो, हामीले टिचिङ हस्पिटलमा आएका उपचार गर्न आएका जो चाहिँ बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूसँग कुराकानी गरिसकेका छन् वा अधिकांश बिरामीहरूको एउटै स्वर छ कि हामीले घन्टौँसम्म लाइन लाग्दा पनि उपचार पाउन गाह्रो छ, घन्टौँ समयसम्म लाइन लाग्दा पनि त्यहीँ बेहोस हुनेदेखि लिएर ज्यान जाने समेत अवस्था सिर्जना भएको छ र यो छिटै चाहिँ न्यूनीकरण होस् भन्ने चाहिँ हामी चाहन्छौँ भनेर यहाँका बिरामीहरूले बताइसक्नु भएको छ। यो टिचिङ हस्पिटलमा मात्रै नभएर खास गरेर देशभरका जो हाई प्रोफाइलका जो हस्पिटलहरू छन्, ठुला सरकारी हस्पिटल, वीर हस्पिटलदेखि लिएर अन्य हस्पिटलहरू, हरेक हस्पिटलमा चाहिँ यस्तै समस्या देखिएको छ र यस्ता समस्याहरू जो चाहिँ घन्टौँसम्म लाइन लाग्नुपर्ने र धनी र गरिबलाई जो चाहिँ विभेदको अवस्था छ यसलाई चाहिँ समयमै अन्त्य गर्न सरकारले चाहिँ एक्सन लिन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, महाराजगञ्ज, काठमाडौँ।